त्यसलाई रोक्नको लागि जुन सरकारले प्रयत्न गरिरहेको छ त्यसको मैले भर्त्सना गर्न चाहन्छु। र आज हामी यो बहिष्कार किन गर्न थाल्यौँ? हामीलाई थाहा छ, हामीले नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा थुप्रो जनताहरू, थुप्रो शहीदहरूले रगत बगाएका छन्। 62-63 को आन्दोलनमा त्यति बेला हजारौँ हजार लाखौँ जनता सडकमा उत्रिएका थिए। हामीले संविधान बनाउन लाग्दाखेरि हाम्रो संविधान हामी आफै बनाउन पाएनौँ, हामी आफै बनाउन पाएनौँ। 4-4 वर्षसम्म त्यत्तिकै खेर गयो, फेरि गएर 2 वर्षमा बल्ल संविधान बन्यो, तर त्यो संविधान हाम्रो अनुकूल बनेन। देशमा हामीले जनताले आन्दोलन गर्ने, हामीले रगत बगाउने र देशका शासकहरू जो निरङ्कुश शासकहरू हुन् उनलाई सत्ताबाट फ्याँक्ने, अनि यो देशमा आउने को त भन्दा दलाल पुँजीवाद। आज दलाल नोकरशाही पुँजीवाद जुन ढङ्गले आएको छ, त्यो दलाल नोकरशाही पुँजीवादले राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा उसले आज कब्जा गरिराखेको छ। हामी सुरुमा देख्यौँ नेपाली काङ्ग्रेस जुन बेला सत्तामा गयो, देशका केही नदी नालाहरूले चाहिँ भारतलाई सुम्पिने काम गर्यो। तर जब आफूलाई कम्युनिस्ट भन्ने दलहरू शासक बने, उनीहरूले देशका अरू नदी नालाहरू पनि भारतलाई सुम्पिने काम गरे। आज सत्तामा बसेर विभिन्न काण्डहरू, विभिन्न भ्रष्टाचारहरू, राष्ट्रियताको सौदाबाजी आज आफूलाई कम्युनिस्ट हौँ भन्नेहरूले गरिरहेका छन्। हामीले एमसिसीको विरुद्ध निकै ठुलो आन्दोलन गर्यौँ, निकै ठुलो आन्दोलन गर्यौँ। तर जसले हामीले यो एमसिसी पास गर्न दिँदैनौँ भनिराखेका थिए, तिनीहरू रातारात व्याख्यात्मक टिप्पणीको नाममा उनीहरूले एमसिसी पास गरे। जनता नउठेको भए एसपिपी पनि पास हुन्थ्यो। अब यो निर्वाचन पछि अब एसपिपी पास हुनेवाला छ। अब उनीहरूले एसपिपी पास गर्छन्, किनभने अहिले जनताले आन्दोलन हिजोको जस्तो, हिजो जुन राजतन्त्रको विरुद्धमा जुन ढङ्गको आन्दोलन हामीले गऱ्यौँ, त्यो ढङ्गको आन्दोलन गर्नलाई अब ठुला दलहरूले, जुन दलाल पुँजीपतिको सेवा गर्ने दलहरू छन्, उनीहरूले जनतालाई सडकमा आउन दिँदैन। एमसिसी पास गर्ने बेलामा केही साथीहरूले भन्नुभएको थियो, हामीले कुनै हालतमा एमसिसी पास गर्न दिन्नौँ, यदि एमसिसी पास हुन्छ भने हामी पार्टी छोड्छौँ, खुलेआम सार्वजनिक रूपमा भन्नुभयो। तर जब एमसिसी पास गर्ने बेला भयो, उहाँहरू चाहिँ एमसिसीमा हात खडा गर्नुभयो। उहाँहरूले आफ्नो मजबुरी देखाउनु भयो, के गर्ने, पार्टीमा बस्नुपर्छ, पार्टीमा बस्नु भएपछि पार्टीको निर्णय मान्नुपर्छ। यस किसिमबाट उहाँहरूले जनतालाई जवाब दिनुभएको छ। त यस किसिमको जुन राष्ट्रघाती कामहरू आज देशमा भइराखेको छ, हाम्रा नदी नालाहरू, हाम्रो भूमि आज भारतले लगिराखेको छ, हामी त्यसको विरुद्धमा चिच्याइराखेका छौँ। देशमा महँगी बढेको बढै छ। महँगी अब सामान्य रूपमा 10-12 हजार तलब खाने मान्छेले आफ्नो अब परिवार धान्न सक्दैन, उसले बच्चाहरू पढाउन सक्दैन, उसले आफ्नो औषधि उपचार गर्न सक्दैन। सरकारी अस्पताल पनि आज जनताका लागि उनीहरू सरकारी अस्पताल सुविधाको अस्पताल बनेन। सरकारी अस्पतालमा पनि जो चाहिँ डाक्टरहरूसितको सिफारिस, डाक्टरहरूलाई चाहिँ भनसुन गर्ने मान्छेहरू छन्, उनीहरूको छिटो हुन्छ, तर सर्वसाधारण मान्छे गएर त्यो सरकारी अस्पतालमा गएर उपचार गराउन सक्दैन। आज एउटा सामान्य मान्छे बिमारी भयो भने उसलाई मर्नु सिवाय अरू केही उपाय छैन। यदि कुनै धनी मान्छे छ, यदि ऊ चाहिँ देशको नेता छ, यो संसदीय व्यवस्थामा ऊ कुनै ठुलो पार्टीको नेता छ भने उसलाई सामान्य ज्वरो आयो भने उसलाई दिल्लीमा गएर एपोलोमा गएर उसले उपचार गराउन सक्छ। तर हामी यस देशका नागरिकहरू जसले यो देशको विकासको लागि, देशको उन्नतिको लागि रात दिन खटिराखेका छौँ, ती आज जनता बिमारी भयो भने सिटामोल खाने स्थिति छैन। आज दुर्गम क्षेत्रका साथी, दुर्गम क्षेत्रका जनताहरू, कैयौँ महिला दिदीबहिनीहरू सुत्केरी हुन नसकेर उनीहरूले उपचार नपाएर उनीहरूको अकालमा मृत्यु भइराखेको छ। कैयौँ चाहिँ झाडा पखालाबाट मृत्यु भइराखेको छ। सरकारले लगातार यो प्रसारण गर्छ कि हामीले यति अस्पताल खोल्यौँ, यति गर्यौँ, यति शैय्याको अस्पताल खोल्यौँ, तर आज जनताले आधारभूत जुन आवश्यकता छ त्यो पुरा गर्न सकिराखेको छैन। देशमा लगातार हामी चाहिँ 1950 को सन्धि खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। 1950 को पुनरावलोकन गर्नको लागि इपिजीको एउटा समूह बन्यो। इपिजीको समूह बनेर उसले प्रतिवेदन तयार गर्यो, तर चाहिँ गएर भारतले त्यो कुरा मान्दैन। भारतले नमानेपछि यो देशका शासकहरूले भारतसित उनीहरूले कुनै पनि एउटा कूटनैतिक रूपमा पहल गर्न सकेनन्। उनीहरूले भारतले मानेन भनेर उनीहरू आफू उम्किरहेका छन्। लिपुलेख लिम्पियाधुराको बाटोमा उसमा महाकाली नदीमा उनीहरूले चाहिँ भारतले र चिनले मिलेर मानसरोवर जाने बाटो नेपालको भूमिबाट बनाए। यो देशका शासकहरू बोल्दैनन्, यो देशका शासकहरू केही भन्दैनन् उनीहरूको अगाडि। यस्तो किसिमको जब देश आज जनताले आन्दोलन गरेर राजतन्त्र फाल्यो, तर चाहिँ आज आएर देशमा जुन शासकहरू भए ती शासकहरू दलाल भए, ती साम्राज्यवादीका, ती विस्तारवादीका दलाल भए। आज उनीहरूको बानी बिग्र्यो। आज उनीहरू शासक भइसकेपछि उनले आफूलाई जनताको सेवकको रूपमा उनीहरूले आफूलाई मान्न छोडे। उनीहरूले हिजोको जुन राजतन्त्र छ त्यो राजतन्त्र थियो, त्यो राजतन्त्रको अवस्थामा जुन भारदारहरू थिए, जुन पञ्चहरू थिए, आज आफूलाई त्यही स्तरमा उनीहरूले ठानेका छन्, त्यही स्तरमा आफूलाई लगेका छन्। आज यो देश सबै हामीले जे भन्यो त्यही हुन्छ भन्ने उनीहरूले ठानेका छन्। आज ओम्नी काण्ड घट्यो, त्यसको कुनै खोजगार छैन। बालुवाटारको काण्ड घट्यो, जग्गा काण्ड घट्यो, त्यसको कुनै खोजगार छैन। अपराधीलाई पक्राउने कुरा छैन। अझ उल्टो आज कैयौँ त्यससित जोडिएका नेताहरूलाई जोगाउने कामहरू, अदालतबाट जोगाउने कामहरू चाहिँ विभिन्न तिकडम गरेर जोगाउने कामसम्म पनि भए। त्यो कुरा प्रधान न्यायाधीशले त्यो कुराहरू खोलेपछि हामी बल्ल सबैलाई थाहा भयो। आज किन यो बालुवाटार प्रकरण चाहिँ किन चुप्प लाग्यो, किन सेलायो भनेर हामीले चाहिँ भन्दा भन्दै आज प्रधान न्यायाधीशले त्यो कुरा खोले। आज ती सबै कुराहरू बाहिर आइराखेका छन्। भ्रष्टाचारको त यहाँसम्मको कुराहरू आए कि महालेखा परीक्षकले एकपल्ट बोलेका छन्, महालेखा परीक्षकका प्रमुखले बोलेका छन्। अब कैयौँ महालेखा परीक्षकका कर्मचारीहरू नै सिडिओहरूसँग, स्थानीय निकायका प्रमुखहरूसँग मिलेर त्यहाँ चाहिँ कागजातहरू, भ्रष्टाचारका कागजातहरू मिलाउने काम गरेका छन् भनेर त महालेखा परीक्षककै प्रमुखले भनिराखेका छन्। देश यस्तो स्थितिमा गइसक्यो, भ्रष्टाचार यति चुर्लुम्मै भयो कि हामी चाहिँ भ्रष्टाचारको त कुरै माथिदेखि तलसम्म सबै भ्रष्टाचार एउटा संस्कृति, एउटा कल्चर आज संस्कृतिको रूपमा विकास भएको छ। यदि कसैले भ्रष्टाचार गर्दैन भने र पैसा कमाउँदैन भने त्यो मान्छे नालायक हुन्छ, त्यो मान्छेलाई नालायक सम्झिन्छ, उसको आफन्तले नालायक सम्झन्छ, उसको समाजले नालायक सम्झन्छ, तैँले केही गर्न सकिनस्, फल्नाले कति गर्यो, तैँले केही गर्न सकिनस्। जसले भ्रष्टाचार गर्छ ऊ समाजमा स्थापित हुन्छ, ऊ प्रतिष्ठित हुन्छ। यस्तो किसिमको व्यवस्था कसले ल्यायो त? आज हामी दलाल पुँजीवाद, दलाल पुँजीवाद भन्छौँ। आज त्यो दलाल पुँजीवादको अगाडि आत्मसमर्पण गर्ने र त्यो दलाल पुँजीवादको सेवा गर्ने आज यिनै राजनीतिक दलका नेताहरू छन्। हामीले देख्यौँ कि एमसिसी पास हुँदाखेरि नै हामीलाई थाहा भयो कि आज कसरी देश बेचिँदो रहेछ, कसरी देशलाई चाहिँ गुलाम बनाइदिन्छ। देखाउँदाखेरि अब हाम्रो देश केही समय, धेरै समय लाग्दैन, केही समयमा 10-8 वर्षमै हाम्रो देश अब चाहिँ विदेशीहरूको हातमा जान सक्ने स्थिति छ। शेरबहादुर देउवाले जब रुस र युक्रेनको बीचको सङ्घर्ष भयो, शेरबहादुर देउवाले अमेरिकी साम्राज्यवादको पक्ष लिए र उनले आफूलाई अमेरिकी साम्राज्यवादको सेवकको रूपमा प्रस्तुत गरे। हाम्रो देशको नीति त्यो हो कि होइन? एउटा प्रधानमन्त्री भयो भने उनको नेपाली काङ्ग्रेसले साम्राज्यवादको सेवा गर्ला, उसको दलाली गर्ला, तर चाहिँ हाम्रो देशको प्रधानमन्त्री त्यो गर्न पाइन्छ कि पाइँदैन? हाम्रो देशको राष्ट्रिय परराष्ट्र नीति के हो? हाम्रो देशको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो कि होइन? तर शेरबहादुर देउवाले उनले आफूलाई प्रधानमन्त्री नसाँचेर ठानेर उनले अमेरिकी साम्राज्यवादको दलाल, उनले सेवक, उनको कार्यकर्ताको रूपमा उनले ठाने र उनले चाहिँ युक्रेनलाई समर्थन गरेर अमेरिकी साम्राज्यवादको पक्ष लिए। त्यो गर्न पाइन्छ? अनि यदि असंलग्न परराष्ट्र नीतिलाई हामीले त्याग्ने हो भने अब हाम्रो देश कता जान्छ? हामी एउटा ठुला छिमेकी देशहरूको बिचमा छौँ। उही दुईटा ठुला देशहरू बेग्ला बेग्लै राजनीतिक प्रणालीमा अवस्थित छन्, उनीहरूका बिचमा पनि द्वन्द्व छ र हामी जुन बिचमा बसेका छौँ, आज एकातिर भारतले नेपाललाई कुन किसिमले चाहिँ आफ्नो गाभ्न खोजिराखेको छ, उसका विरुद्ध पनि हामी चाहिँ सङ्घर्ष गर्नु परेको छ। हामी उसँग लडेर हामी चाहिँ त्यसरी जान सक्दैनौँ, त्यो स्थिति अहिले छैन देशमा। अनि भोलि युक्रेनको स्थिति आउने यहाँ सम्भावना छ। यो स्थिति ल्याउन कसले लागेको छ भन्दा यही देशका शासकहरूले लागेका छन्। अहिले सिंहदरबारमा भएका नेताहरू उहाँहरू अहिले जनताको बिचमा भोट माग्न जानुभएको छ। पूर्व प्रधानमन्त्री जस्ता मान्छेहरूले के भनिराख्नु भएको छ भने तिमीलाई हामीले फ्री भिसा दिन्छौँ, तिमीलाई हामीले फ्री टिकट गरेर दिन्छौँ, काठमाडौँसम्मको भाडा पनि हामीले बेहोर्छौँ, भोट हामीलाई दिनुपर्छ। यस्तो किसिमको उनीहरूले यो भन्न सक्दैनन् कि हामीले हाम्रो देशलाई यो बिचमा, यो अवधिमा हामीले देशलाई यहाँ पुर्यायौँ, हामीले भ्रष्टाचार रोक्यौँ, हामीले महँगी रोक्यौँ, हामीले उद्योग बढायौँ, हामीले बाटो बढायौँ, हामीले बिजुली बढायौँ, हामीले पर्यटन बढायौँ। अब दियो तिमीले हामीलाई भोट दियौ भने हामीले अझ बढी काम गरेर देखाउँछौँ भन्नुको साटो भन्न सक्नु पर्थ्यो, तर तिनीहरूले भन्न सकेनन्, केही गरेकै छैन। देशमा लुट्ने बाहेक अरू काम केही भएकै छैन। त अब जनतालाई लोभ देखाउने कुरा के भयो त भन्दा तिमीलाई फ्री भिसा, तिमीलाई फ्री टिकट, अनि कसैलाई मेन पावरबाट विदेश पठाइदिने, यस्ता यस्ता प्रलोभन दिएर आज जनता फकाउँदैछ। त्यसो हुँदाखेरि हामी जुन ढङ्गले यहाँ यो बहिष्कार गर्यो, आज कति बहिष्कार गर्ने निर्णय गर्यो, कतिपयले हामीलाई के भनिराखेका छन् भन्दाखेरि तपाईँहरूले बहिष्कार गरेर के गर्नुहुन्छ? तपाईँहरूले चुनाव त रोक्न त सक्नुहुन्न, तपाईँहरूले चुनाव रोक्न त ठुलो फोर्स चाहिन्छ, तपाईँहरूसँग शक्ति त छैन, हो छैन। तर यस्तै कुराहरू पञ्चायतकालमा पनि हुन्थे। तपाईँहरूले पञ्चायती व्यवस्थाको विरोध गरेर के गर्नुहुन्छ? तपाईँहरूले पञ्चायतलाई फाल्न त सक्नुहुन्न, यही कुरा गर्थे। तर आज पञ्चायत कहाँ पुग्यो? आज पञ्चायत कहाँ पुगेको छ? अब उनीहरू चाहिँ आफ्नो अस्तित्वको लागि लौ न हामीलाई पनि फेरि फर्काइदेऊ भनेर केही दुई चारजना मान्छेहरूलाई केही पैसा दिएर उफारेका छन्। त कहिले काम लागेन। अब जनताले फेरि राजालाई ल्याउँछ त यहाँ, त्यो कसैले सोध्न सक्छ? सक्दैन। तर कतिपयलाई यो चुनावी नारा बनेको छ। त्यो नारा के हो भने मैले भारतमा बसेको थिएँ, त्यति बेला इन्दिरा गान्धीले जब आफ्नो डिक्टेटर त्यहाँ चलाउँथिन्, निरङ्कुशता चलाउँथिन्, र त्यो बेलामा उनले पाकिस्तानले अब पाकिस्तानले हामीमाथि हमला गर्दैछ, पाकिस्तानबाट खतरा छ भनेर उनले भन्ने गर्थे। मान्छेलाई त्यस किसिमबाट तर्साउने र आफ्नो निरङ्कुशता उनले चाहिँ कायम राख्ने त्यो किसिमको प्रयत्न गर्थ्यो। आज ठिक यो गठबन्धन भन्ने छ, जनताले त त्यसलाई ठगबन्धन भनिराखेको छ। त्यो ठगबन्धनले के गरिराखेको छ भने प्रतिगमनको खतरा छ। प्रतिगमनको खतरा भएको हुनाले आज हामीलाई जिताऊ, हामी जितेपछि यो प्रतिगमन भन्ने कुरा नामेट हुन्छ। हामी जनता सोझा हौँ कि नबुझौँ कि आज कतिपय जनताले हो ठिक कुरा गरेका छन्, यो त प्रतिगमनको को खतरा छ त भन्ने पनि सोचिराखेका छन् र उनका पछि लागिराखेका छन्। त्यो प्रतिगमन त अब त सेलाइसक्यो। त्यो दुई चारजना उफ्रिएर यहाँ चाहिँ अब राजा आउने कुरा त छैन। यदि राजा आयो भने